What's up guys? आज चाहिँ नेपालले नयाँ प्रधानमन्त्री पाएको दिन। नयाँ प्रधानमन्त्री पाएको दिन चाहिँ आज केही नयाँ काम गरौँ भनेर म चाहिँ अब ट्याक्क वनतिर गएर रातो च्याउको खोजी गर्न गइरहेको छु। अहिले चाहिँ मौसमको अवस्था चाहिँ यस्तो छ, एकदमै बादल लागेको छ है। त्यही पनि अब घरमा बसेर पनि केही काम थिएन, तर यसो वन जङ्गल डुलेपछि केही भेटिन्छ कि भनेर म चाहिँ आज वनतिर हिँडेको छु। मसँग चाहिँ एकजना साथी पनि हुनुहुन्छ, अगाडि अगाडि जानुभएको छ। यति बेला चाहिँ हामी गाउँभन्दा करिब 20 मिनट लाउने ठाउँतिर आइपुगेको छौँ। हाम्रो सोम सर चाहिँ त्यहाँ बसिराख्नु भएको छ। सोम सर, के छ त आज नयाँ प्रधानमन्त्री भएको दिन के छ, खुसी छौ कि वाट्स?
छेउ पाइएन ढुक्की छु।
हँ?
छेउ पाइएन ढुक्की छु।
हो र, छेउरो खोजेपछि भेटिहाल्छ नि यार, किन चिन्ता गरेको। मेरो चाहिँ यो रेनकोट हो, वाटर प्रुफ अनि बुलेट प्रुफ। पानी तिर्खा लागेछ है, पानी तिर्खा एकदम फ्रेस पानी, फ्रेस। यति बेला हामी गुज्जरे भन्ने ठाउँमा आएका छौँ।
गौजरी।
करिब एक घन्टाको हिँडाइपछि गुज्जरे ठाउँमा आएका छौँ। यहाँको वातावरण एकदम शान्त देख्न सकिन्छ। अब अझ हामी यहाँबाट 2-3 घन्टाको बाटो तय गरेपछि बल्ल हामी रातो च्याउ पाउने ठाउँमा पुग्छौँ। हिँडाइ एकदमै डेन्जर भइरहेको छ हाम्रो। सोमु ल हिँड त कता हो बाटो। सोमे त डेन्जर गोली गट्ठा बोकेर हिँडे जस्तो छ नि त। 20 मिनटको हिँडाइपछि हामी त्यो ठाउँलाई के भन्छ अरे, खोलाहार्को भन्ने ठाउँमा आएका छौँ। करिब करिब 20 मिनटको हिँडाइपछि जुवा लगाएर मलाई पनि जुवा लगाए जस्तो लाग्यो यार, लास्ट तोके। यो चाहिँ हाम्रो सिजनल गोठ है। यो चाहिँ बर्खा चाहिँ गाई भैँसीहरू चाहिँ लेकतिर ल्याउँदा चाहिँ बस्ने गोठ हो यो। यस्तो हुन्छ है सिजनल हो। अहिले चाहिँ गोठहरू चाहिँ तल बेसीतिर गइसके, पछि सिजनलमा फेरि यहीँ आएर बस्छन्। क्या चिसो बतास लाग्यो कोही यार,
लास्ट पोका परेछ त जुका त।
मलाई पनि टोके यार। हो टोकिसकेको छ साला। खुनको बदला खुन ल्याउँछु क्या म, पुरा खुनको बदला खुन हो भाइ। ए यो चाहिँ भुङ है, भुङ यत्रो फ्ल्याग काट्नको लागि चाहिँ यो भुङहरू ढालिएको छ। ल हेर्नुहोस् है, यति ठुलो ठुलो उहरू ढालेको छ यहाँ। यस्तो घनघोर छ कि जङ्गल, बाबा हलिउड फिल्मको सुटिङ गर्ने जस्तो छ। हट, हलिउड फिल्मको सुटिङ गर्ने ठाउँ जस्तो। हो हो हो, फाइनल्ली धेरै मेहनतको पछि मैले रातो च्याउ भेटेको छु। यस्तो घनघोर जङ्गलको बिचमा छ। ल है छिटो आऊ। खासै धेरै त छैन, अलिकति छ। एकदम फ्रेस देख्न सक्छौँ हामीले रातो च्याउ। वाउ लभली यार म्यान, हेर त।
ल है, ल है।
अब चाहिँ टिप्नुपर्छ है केटा हो। फ्रेस छ होइन भर्खरको।
फ्रेस गजाब गजाब छ गजाब। ए रातो फ्रेस।
यति भए त दुःख गरेको साह्रै भयो त होइन।
अनि अझै भेटिन्छ क्या।
अझै भेटिन्छ क्या अझै माथिसम्म जानुपर्छ क्या।
ल रातो च्याउ, रातो च्याउ।
ल है मैले चाहिँ यति टिपेको छु भर्खरै रातो च्याउ। यसरी र यसरी राख्नु पऱ्यो क्या। यति टिपेँ मैले। सोम सर बोरामा हालिसकेको त्यहाँ ए हो र।
हाल्न लाग्यो।
हाम्रो यता सोम सरले पाए त्यहाँ त्यो चाहिँ त्यति टिपेको भएको छ। अझ अब चाहिँ बोरामा हालेर खोज्ने प्रयास गर्नेछौँ। अझै हेरौँ अझ भेटिन्छ कि भन्ने आश त छ। ओ लभली यार। सरले बोरामा हाल्दै हुनुहुन्छ रातो च्याउ।
रातो च्याउ, रातो च्याउ।
आज नि पानीले ढोस्दै रुझायो यार मास, पानीले ढोस्दै रुझायो क्या आज नि। आज त फेरि 35 करोडको रेनकोट लगाइरहेको छु नि, फेरि वाटर प्रुफ। त्यो झाडीभित्र रहेछ फेरि। आमामामा
भित्र
यो नेपाली शिर
त्यो कहाँबाट ढलेको यार, त्यसको मान्थ्यो कि
के। हाम्रो चाहिँ खाजा खाने टाइम भयो। छोपसँग रोटी खान हुनुहुन्छ च्याप्प लाएर।
भयो।
के?
रोटी खाऊ खाऊ।
सक्यो।
रोटी के भयो, राखौँ राख्ने भाले हामीलाई।
सुप खै त, सुप हालेको डेढ हाल्नु च्याउ।
आधा आधा हालौँ है। अनि तल एक ठाउँबाट टिपेर उरौँला, बाँधौँला। फङ्सन फङ्सन।
ए यो चाहिँ हामी कहाँ हो सोमसर, यो ठ्याक्क डल्ला हो, केही देखिन्न है गाइज।
ल।
ओ my God, एकदम बादल लागेर हुस्सु लागेर केही पनि देखिन्न है। हामी चाहिँ अहिले समुद्र सतहदेखि लगभग 3500 मिटरको उचाइको हाराहारीमा छौँ अहिले होइन। ठ्याक्क लगाएर ए बुकीहरू मजाले फुलेछ है, बुकीहरू है। यो मजाले केही देखिन्न है, है पुरै अन्धकार छ, अन्धकार। आएन होला नजा भन्ने यार।
यो हेर न।
ए बा बल्ल बादल यार डेन्जर खुल्न लाग्यो यार। ए डेन्जर बल्ल डेन्जर देखिन लाग्यो यार। हैट कस्तो डर लाग्ने रहेछ यार है, कस्तो फास आएको बादल।
हेर त घोर्नु हुन्छ नि।
डाफे हुन्छ होला हौ यहाँ। हाम्रो सोम सर चाहिँ ट्याक्क ठगाइ मार्दै हुनुहुन्छ। हामी चाहिँ समुद्र सतहदेखि करिब 3500 मिटरको उचाइमा छौँ है। अहिले देख्न सक्नुहुन्छ हामी त टप अफ the hill है गाइज। ए वन जङ्गल त तलै छन्, हामी त बुकीमा भन्दा बुकी माथि माथि छौँ। ए यहीँ छ यी मेरो यो ठ्याक्कको पल्टोको डाँडा हो। ए जङ्गल त कति तल छ तल छ, हामी त height top of the hill, you know
You know hill.
You know hill. ए यार च्याउ साना आएको मान्छेहरू हालत बिजोग छ यार। यहाँ यस्तो राम्रो दृश्य देखेर यार च्याउ खोज्न मनै लागेको छैन। Wow lovely lovely lovely. कति गहिराइ छ आमामा। बिस्तारै बादलहरू फाट्दैछन्। योभन्दा यो बादल लागेको गाउँ चाहिँ बागलुङको नर्जा गाउँ हो रे हाम्रो सोम सरले भनेको। कतिको सत्य तथ्य हो त्यो त अब बादल खुलेपछि हेर्न नै बाँकी छ। फाइनली गाइस अब हामी वनबाट डुलेर आइसकेपछि के गरेको र यार, वनबाट डुलेर आइसकेर अब हामी चाहिँ च्याउ बान्ने तयारी गर्दैछौँ।
आयो आयो च्याउ च्याउ आयो।
हामी दुईजनाले अब थोरै च्याउ छ, त्यो च्याउ अब चाहिँ हामी
र च्याउ बान्ने हो।
बान्ने तयारीमा छौँ। म त भोलि डरिङ्गा लाने हो। सोम सरले चाहिँ ट्याक्कै मजाले धोएर धोएर बनाउन लाग्नु भएको छ। यहाँ पनि आएको छ है।
ल है हाम्रो च्याउ छिटो गरेर कि छिटो धुनु।
ल है अब चाहिँ हाम्रो च्याउ धुने कार्यक्रम हुन्छ। अब च्याउ धुनेछौँ है त हामी अब। ल